नेपाली जनताले आफ्नो मनको आस्थालाई केही समय थाती राखेर, आफ्नो राजनीतिक पार्टीप्रतिको आस्थालाई केही समय थाती राखेरै भए पनि धेरैले मत परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 नजिक पुर्याइसकेका छन्। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका जनताहरूले जिताएका सांसदहरू एकै ठाउँमा भेला भएर अब कसरी संसदमा प्रस्तुत हुने भन्ने एउटा तालिममा हुनुहुन्छ। भनेपछि ठाउँ पाइयो भने गर्न सकिन्छ।
ठाउँ पाइयो भने सबैले सक्नुहुन्छ, मैले मात्रै होइन, धेरै यहाँ एकदमै विज्ञ मान्छेहरू हुनुहुन्छ, हामी सबैले नै सक्छौँ। अब छन् जनताले दिइसक्नु भएको छ ठाउँ, ठाउँ पाइयो भने ठाउँ दिइसक्नु भएको छ, अब डेलिभर मात्रै गर्ने हो।
त्यो पाइन्छ नि भन्छन् क्या, मह काट्नेले हात चाट्ने त हो।
होइन, पाइँदैन चाट्न, कसैले चाट्न पाइँदैन।
ए पाइएन।
त्यो मह जनताले मात्रै चाट्छन् होइन, उहाँहरूले चाट्न पाउँदैन, कसैले नै पाउँदैन, कुनै नेताले पाउँदैन, पाउनु पनि हुँदैन, राम्रो पनि होइन त्यो।
थोरै
सांसदको रूपमा तपाईँलाई काम गर्न कतिको हुटुटी छ?
हुटुटी भएरै मलाई भन्दा पनि जनतालाई हुटुटी भएर पठाउनु भएको क्या, यो कुरा बुझ्न आवश्यक। जनता कुदेर
जसरी तपाईँले एक्सन लिइसक्नुभयो करको विषयमा, यातायातको सवारको विषयमा, यातायातको सवारीको करको विषयमा तपाईँले
धादिङ क्षेत्र नम्बर 1 को धादिङ क्षेत्र नम्बर 1 को धादिङ क्षेत्र नम्बर 1 को जनता यति कुद्नु भयो, यति कुद्नु भयो आशिका तामाङलाई जिताउन।
संविधान नै फेर्न सक्ने तागत पाएको, जनताको मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी अगाडि बढ्छ? दुईचोटि निर्वाचित सांसद सोभिता गौतम, ओहो मन्त्री परिषदमा उहाँको अनुहार देख्न पाइन्छ कि पाइन्न भन्ने पनि हुनसक्छ, के भन्न चाहनुहुन्छ?
त्यो छलफल गर्ने बेलै भइसकेको छैन।
हजुर
अहिले भर्खरै मात्रै अब आजको यो अभिमुखी कार्यक्रम पनि सबै सांसदहरू एक ठाउँमा आएर हामी एक आपसमा चिनजान गरौँ र संसदीय अभ्यासका बारेमा अब अगाडि बढौँ भन्ने कार्यक्रम हो।
नमस्कार, म कृष्ण कटेल। अब सत्ताको नेतृत्व गर्दै गरेको एकलौटी सरकार बनाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जो 2/3 नजिक छन्, उनीहरूको अभिमुखीकरण कार्यक्रम हामी ग्वार्कोबाट देखाइरहेका छौँ। मान्य सागर ढकाल, नमस्ते हजुर, बधाई छ यहाँलाई।
हजुरहरू सबैलाई नमस्ते, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
कस्तो हुँदैछ अभिमुखीकरण तालिम, कस्तो हुँदैछ आजको?
यस्तो हो, जिम्मेवार बोध हुनु पर्यो भन्ने हो। हामी सबै उत्साहित भन्दा पनि जिम्मेवार बोध छौँ। अब यो जनताले दिएको शक्तिलाई चाहिँ कसरी रूपान्तरण गर्ने भन्ने हो, यो सुरुवात हो। बल्ल आज पहिलो दिन हो, हामीले चाहिँ रूपान्तरण नै गर्ने भनेर सोचेका छौँ। सबै विज्ञहरू हुनुहुन्छ, फेरि राजनीति गर्नेहरू एकदमै कम हुनुहुन्छ एक हिसाबले।
हजुर हजुर।
अब सबै आफ्नो क्षेत्रका विज्ञहरू चाहिँ धेरै छानिदिनु भएको छ नेपाली जनताहरूले चाहिँ। अब त्यही विषयमा छलफलहरू गर्दैछौँ, कसरी अगाडि जाने भन्ने विषय नै हो।
संसदीय अभ्यासको विषयमा कुरा हुँदैछ कि सरकार गठनको विषयमा नि कुरा हुँदैछ?
हजुर, संसदीय अभ्यासको विषयमा समग्र सबै विषयमै कुरा हुँदैछ। अब समग्र हामीले अबको 5 वर्ष मात्रै होइन कि यसपछिको 15-20 वर्षसम्म पनि कसरी लान सकिन्छ भन्ने कुराहरू समग्र इतिहासदेखि लिएर वर्तमानदेखि लिएर भविष्यका कुराहरू सबै गर्दैछौँ।
किनभनेदेखि धेरैलाई विगतमा संविधान सभा ताका पहिलो होस् या दोस्रो होस् अथवा व्यवस्थापिका संसद होस्, त्यति बेला चाहिँ धेरै हामी सांसदहरूलाई डुलाइराखेको देख्थ्यौँ क्या, विभिन्न एनजिओ आइएनजिओले फन्ड गर्दै घुमाउन लाने के गर्ने थियो के सर, होइन? यो चाहिँ के विशुद्ध रास्वपा आफैले गर्दै हो?
यो विशुद्ध रास्वपाले नै गरेको हो, रास्वपाकै प्रोग्राम हो, तपाईँले आफै हेर्न सक्नुहुन्छ। हामी सबैको नेपाली जनताको प्रोग्राम हो यो चाहिँ।
हजुर। भनेपछि विगतमा हामी देख्छौँ कतिपय सांसदहरूले, हुन त उहाँहरूको आफ्नो कुरा हो, यद्यपि उहाँहरूले पढिरहेको कुरालाई पनि ट्रोल बनाइएको हो, शुद्ध नपढ्ने अथवा हिचकिच्याउने खालको अवस्था त्यो थियो नि, त्यस्तो खालको इररहरू चाहिँ अलिक समाधान गर्ने यो फ्रुटफुल हुन्छ?
यस्तो हो, यसको लागि चाहिँ समग्रमा हामी कसरी जाने, अघि नै हजुरले भन्नुभयो नि त, समग्रमा सबैलाई कसरी मिलाएर लिएर जाने, समग्रमा संसदीय अभ्यास कसरी गर्ने होइन, संसद कसरी चल्छ, नीति नियमहरू कहाँ कहाँ छन् होइन, कहाँ कहाँ गएर चाहिँ नीति नियमहरू हामीले डाउनलोड गर्न सकिन्छ, कहाँ कहाँ गएर हेर्न सकिन्छ होइन।
हजुर,
अब सबै कुराहरूको विषयमा चाहिँ छलफल भइरहेको छ। अब जहाँसम्म हामीले पनि एकले अर्कालाई सहयोग गरेर अगाडि जान्छौँ।
आधारभूत कुराहरूमा
अब सबै ठाउँमा सबै विज्ञ हुन्छन् भन्ने छैन, सबै कुरा बोल्न मात्रै पर्छ भन्ने पनि छैन। कोही नबोलेर काम गर्नुहुन्छ होला, कोही बोलेर गर्नुहुन्छ होला होइन, कोही चाहिँ थोरै बोल्ने थोरै काम गर्ने गर्नुहुन्छ होला। त्यही भएर समग्रमा हामी सबै खालका मान्छेहरू छौँ, सबै खालका फुलबारी हो नि त यो त, एउटा मिठो फुलबारी छ।
हो।
अब यो समग्र नेपाललाई रिप्रेजेन्ट गर्छ।
रास्वपाले मान्य सोभिता गौतमसँग छौँ। नमस्ते मान्यज्यू, तपाईँ त अब नयाँ हुनु भएन, दोस्रो पटक जनताबाट निर्वाचित हुनुहुन्छ, यद्यपि धेरै नयाँ सांसदहरू हुनुहुन्छ, यो अभिमुखीकरण तालिम कस्तो भइरहेको छ?
नमस्ते। आज यो अब पहिलो अभिमुखीकरण कार्यक्रम हो। सम्भवतः हामी सबै नवनिर्वाचित सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले प्रतिनिधि सभामा जानुभएका सबै साथीहरू एकै थलोमा हुनुहुन्छ। उहाँहरूलाई एक आपसमा अब परिचयात्मक कार्यक्रमले सहयोग पुर्याउने भइ नै हाल्यो। त्योभन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ अब संसदीय अभ्यासमा हामी जाँदै गर्दाखेरि हाम्रा सीमितताहरू के हुन्, हाम्रा चाहिँ बलियो पक्षहरू के हुन्, हाम्रा कमजोर पक्षहरू के हुन्, हामी कुन कुन कुरामा सचेत हुनुपर्छ र अबको संसदीय यात्रामा सबैभन्दा उत्कृष्ट सांसद बन्नको लागि सांसदहरूले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू उहाँहरूलाई पहिलो कार्यक्रम मार्फत, यो अभिमुखी कार्यक्रम मार्फत हामी जानकारी गराउने उद्देश्यसहित आएका छौँ। अब हाम्रो पुरानो प्रतिनिधि सभा सदस्य भइसकेका सांसदज्यूहरूको पनि अनुभवहरू साटासाट गर्नेदेखि लिएर संसदीय अभ्यास का केही विषयवस्तुहरू अब पूर्व संसद सचिवालयका केही व्यक्तिहरू पनि हुनुहुन्छ। योजना आयोग लगायत विभिन्न सरकारका विभिन्न संयन्त्रबाट अनुभव बटुलेका व्यक्तिहरू पनि हुनुहुन्छ। समग्रतामा उहाँहरूलाई चाहिँ नि अबको संसदीय यात्राको बारेमा जानकारी दिने नै उद्देश्य।
एकदमै।
बाटो त्यस्तै छ होइन, 15 वर्षदेखिको अवस्था र अहिले हेर्दाखेरि कुनै पनि परिवर्तन छैन, हेर्नु सबै टुक्रे विकास छ हेर्नुहोस्। त्यही भएर चाहिँ अनि
एउटा कार्यकारी पद विशेष गरी काम गर्ने कार्यकारी अधिकार त सांसदलाई भन्दा मन्त्रीलाई बढी हुन्छ। तपाईँ मन्त्रीको लागि कतिको लबिङ गर्दै हुनुहुन्छ?
सांसदको नि आफ्नै अधिकार हुन्छ, छुट्टै छुट्टै सांसदको छुट्टै छुट्टै अधिकार हुन्छ।
कतिको लबिङ गर्दै हुनुहुन्छ मन्त्रीको लागि भनिदिनुहोस् न।
मन्त्रीको लागि आशिका तामाङ लगिङ होइन कि त्यो जसले
त्यो पद मात्रै होइन नि, कार्यकारी पद हो नि त।
हजुर हजुर त्यो हुन्छ, बिस्तारै हुन्छ। अहिले म यो पद मैले हिजोको दिनमा तपाईँले याद गर्नुहोला, हिजोको दिनमा कति मान्छेहरू मन्त्रीको लागि सांसदको लागि दौडिनु भयो होला, म दौडिने हेर्नुहोस्। म हिजो जेनजी आन्दोलन हुँदाखेरि पनि उहाँ घाइतेको लागि मलम लाउन दौडिरहेको थिएँ।
हो।
आज पनि म जनताको मुद्दा उठाउनको लागि उहाँहरूले निर्वाचन गरेर पठाउनु भएको हो होइन। अब भोलिको दिनमा पनि मन्त्री चाहिन्छ भने उहाँहरूले नै पठाउनुहुन्छ क्या, मैले खोज्ने होइन, जनताले खोज्ने हो आशिका तामाङलाई है।
हजुर।
ल हस् त।
संसदमा प्रस्तुति पनि देख्यौँ, कतिपय ठाउँमा बोल्नै नजानेको अवस्था पनि हामी सुन्थ्यौँ, कतिपय अरूले लेखेको पढे जस्तो पनि लाग्ने अवस्था हुन्थ्यो र कतिपयले लेखेकै कुरा पढ्न पनि नसके जस्तो, हाँसे जस्तो र हिचकिचाए जस्तो अवस्था पनि देखिन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी यस अगाडिको संसदमा प्रस्तुत भइरहँदाखेरि, थोरै सांसद संसदमा भइरहँदाखेरि पनि यसरी प्रस्तुत हुनुपर्छ, यसरी राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भन्ने तारिफ पाएको पार्टी हो। अहिले ऊ प्रतिपक्षमा होइन, सत्ता पक्षमा छ। संसदमा पनि सत्ता पक्षको भारी मतसहित धेरै कुर्सीहरू ओगट्नेछ। अब रासोपाको नेतृत्वमा अब सरकार बन्दैछ, त्यो सरकारलाई कुनै हालतमा हात चाट्ने छुट छैन।
गर्न दिनु पनि हुँदैन हामीहरूसँग। हजुर, छुट छैन, कसैलाई छुट छैन, कसैलाई छुट छैन। हामीले सबैलाई एकअर्कालाई चेक एन्ड ब्यालेन्समा राखिरहेको छौँ। कुनै कुरामा हाम्रो तलमाथि भयो भने हामी आफ्नै पार्टीमा आफैभित्र नै हामीले कारबाही गर्न हामी सबैजना रेडी नै छौँ। हामी त्यसको लागि कसैले त्यस्तो नियतमा आएको छैनन्। कोही राजसभाको उम्मेदवारहरू पनि सबैजना देश बनाउने हुटहुटीमै आउनु भएको छ, तर कुनै ठाउँबाट त्यस्तो गलत कोहीबाट भइदिइहाल्यो भने चाहिँ मेरो विचारमा पार्टीले कारबाही 100% गर्छ। मैले गरेँ भने मलाई पनि कारबाही होस्,
हामीसँग निशा डागी, यस अघिको सांसद, बधाई छ यहाँलाई। यस अघिको संसदमा त कान्छी सांसद हुनुहुन्थ्यो, सायद यहाँ त अब कान्छी पनि अलि माथिको हुनुहुन्छ होला सायद।
धन्यवाद, धन्यवाद। हजुर। म दिदी भइसकेको छु।
दिदी भइसक्नुभयो होइन? एउटा कुरा जस्तो तपाईँहरू आफैमा सक्षम, अब्बल र अनुभवी सांसद विगतमै हुनुहुन्थ्यो, यसमा दुई मत होइन। यद्यपि मैले सोधेँ र जनताको धेरैको पनि आङ्कलन थियो कि जो वरिष्ठ नेता बालेन्द्र शाह झापा 5मा गइसकेपछि केन्द्रबिन्दु नै त्यही भयो चुनावको। अझ झापा क्लिन स्विप 5वटा क्षेत्र आउनुमा चाहिँ बालेन शाह त्यहाँ गइसकेपछि अझ चर्चा भयो, जनतामा लहर आयो भन्छन् नि, हो?
त्यो चाहिँ हो, झापा मात्रै होइन, झापा र नजिकै मोरङ, सुनसरी, उदयपुरसम्म त्यो भएको चाहिँ हो।
हजुर।
तर यसपालि जनताहरूले ठुलो आशा र विश्वास गरेर अरू पार्टीको भोट माग्न हिँडे तापनि, अरू पार्टीको झन्डा बोके तापनि यसपटक हामीलाई धेरै विश्वासका साथ मत चाहिँ दिनुभएको हो।
जस्तो यसअघिको संसदमा पनि यहाँहरूको थोरै उपस्थिति, 20-21 को उपस्थिति भइरहँदाखेरि पनि हेर कोहीबाट सिक्छौ भने रासोपाबाट हेर कसरी संसदमा उपस्थित हुनुपर्छ भन्ने एउटा नजिर अथवा त्यो खालको उदाहरण प्रस्तुत गर्नुभयो। अब त सङ्ख्या ठुलो छ होइन, यद्यपि त्यसलाई पहिलेको जस्तै त्यो खालको यहाँहरूको जुन जस छ जनताले दिएको त्यसलाई कायम राख्न सक्नुहुन्छ? यो तालिमले थप प्रेरणा मिलाउँछ?
त्यो हामीसँग मलाई लाग्छ विकल्प छैन। यो पटक जसरी सरकारसँग ठुलो अपेक्षा जनताले राख्नु भएको छ, सरकारको अपेक्षा त्यति बेला मात्रै पुरा हुन्छ जति बेलामा संसदले एकदम गतिशील ढङ्गले काम गर्न सक्छ। हाम्रो सरकार भनेको कार्यपालिका हो, व्यवस्थापिका भनेको संसद हो, न्यायपालिका भनेको अब यता कानुनी क्षेत्र भइहाल्यो। यी तिनवटा संस्थाहरूबाट एक आपसलाई चेक एन्ड ब्यालेन्स गर्ने किसिमको काम भयो, एक आपसले चेक एन्ड ब्यालेन्समा राखेर काम गर्न सकियो भने मात्रै जनताले अपेक्षा गरे अनुसारको चाहिँ अनुरूपको चाहिँ एउटा पारदर्शी ढङ्गको विकास र सुशासनका कुराहरू अनुभूत हुने हो। त्यो भएर अब संसदलाई हामीले संसद जस्तो बनाउन सकेनौँ। संसदमा पुरानो जुन हामीले मानक स्थापित गरेका छौँ त्योभन्दा पनि माथि उठेर काम गर्नुपर्ने अबको आवश्यकता छ। त्यति बेलामा हाम्रो सानो सङ्ख्या थियो, हाम्रा सीमितताहरू धेरै थिए, संसदीय अभ्यासका जटिलताहरूका बारेमा हामी प्रत्यक्ष अनुभव बटुलेका मान्छे कोही पनि थिएनौँ। हामी अब त्यहाँ धेरै अपेक्षा लिएर त गएको थियौँ, तर त्यो सीमितताका बावजुद पनि हामीले धेरै अप्ठ्यारोसँग त्यहाँ काम गरेका थियौँ। तर यो पटक चाहिँ हामीसँग सङ्ख्या ठुलो भएको कारणले गर्दाखेरि संसदीय अभ्यासलाई हामीले एकदम उच्चतम प्रकृतिको संसद बनाउन सक्छौँ जस्तो मलाई लाग्छ।
झन्डै दुई तिहाई नजिक पुगेको रासोपाको अबको बन्ने सरकारको मन्त्रीमण्डलमा सुदन गुरुङलाई हामीले भेट्न सक्छौँ सरकारमा?
मेबी मेबी not, हुनु पनि सक्छ, हुनु पनि सक्दैन।
किन मन्त्री बन्दैमा काम गर्नु नसकिने हो रहेछ त?
जे होस्
होइन नि त, त्यो त हामीले प्रमाणित गर्नु, मन्त्री नबन्दा नै हामीले कति काम गरेका छौँ नि त।
लबिङमा हुनुहुन्छ?
त्यस्तो लबिङ सबिङ गर्दैनौँ हामीले। म त अहिले त्यो काममा कुदिरहेको छु अहिले।
हजुर, तपाईँ स्पष्ट वक्ता भएकाले मैले अन्तिम प्रश्न सोधेँ कि किनभने यति ठुलो जिम्मेवारीलाई चाहिँ सहजताका साथमा यति राम्रो प्रशंसा वाहवाही पाएर आमाले अथवा सुशीला कार्कीले निर्वाचन गराउनु भयो, सम्पन्न गराउनु भयो, तर हात्ती छिरो पुच्छर अड्क्यो भने यस्तो कता स्वकीय आफ्ना कसलाई कता के नियुक्ति भन्ने कुरा आइरहेको छन् नि, के हो मान्यज्यू, के भन्न चाहनुहुन्छ?
हजुर, त्यो त राम्रो होइन नि त, that's not good होइन। त्यसमा चाहिँ हाम्रो पनि अब आपत्ति छ होइन। जति कुराहरू नराम्रो नराम्रै भन्नुपर्छ। मेरो विचारमा तपाईँको गृहमन्त्रीको विरोध गर्दाखेरि म नै पहिला थिएँ होला सायद होइन, जसले विरोध गरिरहेको थियो नि त ओपनली, जसले आफ्नै सरकारको खिलाफ पनि तपाईँको गृहमन्त्रीज्यूको विरोध गरिरहेको थियो, काम नभएको हिसाबले विरोध गरेको हो नि त। जब तपाईँको राम्रो जिम्मेवारी दिएको पदमा पठाउँदै गर्दाखेरि हामीले होइन, अब सपोज मलाई पनि पठाउनु भएको छ, मैले काम गरेँ भने त मेरो पब्लिकले त जतिजनाले भोट हाल्नु भएको छ, म त गाली गर्न उहाँहरूसँग भरपुर अधिकार छ होइन। त्यही अनुसारमा अब अहिले गरेको नि त्यो गल्ती चाहिँ सच्याउनुपर्छ। हाम्रो पनि अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यही अनुसारमा हामीले चाहिँ अनुरोध गरेका छौँ, यो सच्याइदिनु होला भनेर।
साँच्चै गृहमन्त्रीज्यूले आफ्नै जुन नाम चाहिँ राष्ट्रिय सभामा जुन पढेको चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम अचम्मै लाग्यो, I'm sucked है। यो अलि मपाई भए जस्तो लाग्यो है, यो मपाई जस्तो कुरा जस्तो लाग्यो मलाई होइन। प्लस तपाईँको बेइज्जत त भइसक्यो, अब पाठ चाहिँ नगरिदिनु भनेर म उहाँलाई अनुरोध गर्छु होइन। यत्रो तपाईँको अब भनौँ न यहाँसम्म आउँदाखेरि धेरै जेन्जीहरूको रगतमा बनेको त्यतिखेरको सरकार होइन, त्यसको पदमा बस्नुभयो, कति कुरा उहाँले निभाउनु सकेन, एउटा कुरा बल्ल बल्ल निभाउनु भयो। त्यसमा पनि अब राजसभा नआइदिएको भए त पुरानै दलले जित्थ्यो होइन, सबैजना सङ्गठित नभए त पुरानै दलले जित्थ्यो। निर्वाचन निर्वाचन मात्र भन्दा हाम्रो कुरा के मात्र थियो भने जबसम्म नेपालले अल्टरनेटिभ पाउँदैन होइन तबसम्म निर्वाचन हुँदैन भन्ने हाम्रो कुरा थियो नि त त्यतिखेर त।
हो,
त्यही पनि अब उहाँहरूले त अब तपाईँको यो राजसभा नभइदिएको केलाई भोट हाल्नुहुन्छ तपाईँहरूले?
मह काट्नुभयो, हात चाट्नुभयो उहाँहरूले।
अहिले चाहिँ त्यस्तै छ।
आजको अभिमुखीकरण कार्यक्रम कतिको फ्रुटफुल हुँदैछ?
एकदम अभिमुखीकरण कार्यक्रम सँगसँगै परिचयात्मक कार्यक्रम पनि हो। एकअर्कासँग चिन्ने अवसर पाइएको छ, बुझ्ने अवसर पाइएको छ र त्यो सँगसँगै हामी पहिलोपटक सदन जाँदै गर्दाखेरि सङ्घीय संसद सचिवालयले हामीलाई एक दिने अभिमुखीकरण तालिम राखेको थियो, औपचारिक रूपमा राखिएको थियो र त्यहाँ हामीलाई शून्य समय, विशेष समय र विधेयकमा संशोधनहरू कसरी हालिन्छ भन्ने कुरा बेसी कुराहरू सिकाइएको थियो, तर त्यति धेरै इफेक्टिभ भएको थिएन।
हजुर,
हामीले सदनभित्र गइसकेपछि मात्रै ए शून्य समय यस्तो रहेछ, विशेष समय यस्तो रहेछ, विधेयकहरूमा यसरी संशोधन हाल्नुपर्ने रहेछ भन्ने हामीले थाहा पाएका थियौँ भने अहिले नयाँ आउनुभएको सांसदहरूले यो किसिमको अभिमुखीकरण तालिमले धेरै सहयोग गर्नेवाला छ। उहाँहरूलाई बेसी कुरा के हुन्छ, कसरी सञ्चालन हुन्छ, कसरी बोल्ने समय आफ्नो कहिले आउँछ, कसरी मुद्दाहरू राख्ने, दिएको समयमा कसरी विषयवस्तुहरू राख्न सकिन्छ भन्ने लगायतको र त्यो सँगसँगै समितिका विषयहरू र त्यही विधेयकहरूमा आउने विधेयकहरूमा कसरी संशोधन राख्ने भन्ने किसिमका हामीले छलफल गरिराखेका छौँ।
छलफल गर्दै हुनुहुन्छ।
सो हामीलाई भन्दा पनि नयाँ आउनुभएको नवनिर्वाचित सांसदहरूलाई धेरै सहयोग हुनेवाला छ।